बुझेन बुझेन।
दिदीले स्ट्रबेरी रोप्नु भएको है, ए फुलिरहेको रहेछ। आमा छोरीको गफ हुँदैछ यहाँ, खाना पकाउनु हुँदैछ, खाना पकाउँदैछ हाम्रो तिनीहरूले। यहाँ दिदीकोमा आएको छौँ, दिदी भेट्न आएको, यहाँ खाना बनाउँदैछ। दिदी अलि बिसन्चो रहेछ, आफै हामी खाना बनाएर खाएर जाने। माम पाक्दैछ,
Hello guys, welcome to Sharda channel. म चाहिँ आज क्यामेराम्यान परेँ। यहाँ आज दिदीकोमा आएको, दिदीले खाना नखाइ नजानु भनेर यहाँ खाना बनाउँदैछ।
आफैले बनाएर खान्छ हामी त यहाँ।
मेरो बुढी आफै खाना बनाउँदैछ। सब्जी सब्जी
बुहारी पऱ्यो, बुहारी कहीँ पनि धर पाएन,
यहाँ मेरो दिदी, मेरो भेना यहाँ छ।
बिसाउनु पाएन।
यहाँ चाहिँ मेरो दिदी चाहिँ यहाँ पर पानी लाउनु हुँदैछ।
यो के हो, के हो यो?
दुईजना नानीहरू
हामी चाहिँ यहाँको छोराछोरीको हालखबर दिनु आएको, अपडेट दिनु।
यहाँ अपडेट सँगसँगै आज यहाँनिर खाना खान गइदिउँ भनेर छिटो छिटो पकाउ, म मिटिङ जानुपर्छ। आज चाहिँ अर्ग्यानिकमा हामी पकाउँदैछौँ। अर्ग्यानिक मतलब आगोमा यही नै मिठो हुन्छ खासमा चाहिँ, तर मान्छे अहिलेको बुहारीहरू चाहिँ मान्दैन यस्तोमा।
नमानेर होला यहाँ पकाएको त्यसमा।
पहिला मेरो बुढीहरू त मान्थ्यो यस्तो, अहिलेको बुढी चाहिँ मान्दैन भन्नु नि भयो।
त्यसो भन मन शान्ति हुन्छ ल।
यहाँ मेरो बुढीले अब मासु पकाउनु आँटेको छ। मासु चाहिँ पक हो
सुँगुरको मासुमा पल्किने हो हामी चाहिँ। ए दिदीले तारेछ त।
मासु। त हामी आज घर पनि जाँदैछौँ। अब कहिले जानुपर्ने, छिटो छिटो गरौँ है। दिदी यसो गर्नु, हेलो गर्नु, भिडियो गरेको। यता मेरो दिदी अलि यता बस्नु त, यो दुईजना सँगै बस्नु। मासु चाहिँ यहाँ छेत्री बाहुनको हेटेसो
ला मैले मसला पिसिनँ, एक दाँत लगाउनु हुन्छ त्यो।
आदि राख्नुपर्छ नि। जाऊ जाऊ पक्रेर गर्नु पर्दैन, बाउसँग बात मार्नु।
मासु एकचोटि बोसो।
बुझेन बुझेन।
यहाँ चाहिँ दिदीहरूले भर्खर मकै छरिसक्नु भएछ, मकै छरिसक्नु भएछ। यहाँ सुन्तला दामी भएको छ यहाँ। ओ यहाँ चाहिँ एउटा बिक्रेछ, यहाँ सुन्तला पुरा फल्छ नि, यस्तो छ हामी दिदीको घर। यहाँ नयाँ घर आएको छ, अब बनिनेवाला छ नयाँ घर यहाँ। यो चाहिँ हो बाबारे फुल भन्छ यसलाई, यो भलाएको दबाई हो, यसको सेन्ट मिठो हुन्छ नि बाबारे फुल। माम खानु सुरु भयो यहाँ चाहिँ बाउ छोरा। भाइ उसको पनि फेभरेट है सुँगुर मासु चाहिँ। खाना पस्किदिनु हुँदैछ। हुन्छ दिदीले स्ट्रबेरी रोप्नु भएको है, ए फुलिरहेको रहेछ। बुझेन खै, बोसो खाइदेऊ न, बोसो देखाउ त, खै खै
यहाँ चाहिँ मासु मासु यहाँ
बोसो खाइदेऊ न, बोसो देखाउ न।
कस्तो मासु खाइदिन्छ।
उसले अचार जस्तो खाँदैछ बोसो त। बोसो खाउ न, बोसो बोसो खाउ न।
तपाईँको त लामटाको छ होला नि त।
बोसो खाएको होइन मेरो छोराले, तिनवटा जस्तो त उडाइदिन्छ उसले।
तर बजार खानु अप्ठ्यारो यहाँ राख्नु।
चपाउन डल्लै मासु मन पराउँदैन उसले चाहिँ, बोसो मात्रै मन पराउँछ है।
मैले जहिले निर पठाउनु सक्ने अन्त त फ्याँके पठाउनु छ।
आउनु याद गर्नु भनेपछि यहाँ पढाउनु लगाउनु भइया।
बुहारी हुनु सजिलो छैन है। हामी चाहिँ खाना खाएर यहाँ अब जुठो भाँडा धुन आँटेको, म चाहिँ यहाँ जुठो भाँडा धुन आँटेको यहाँ हो। खाना खाइसकेर जुठो भाँडा धोइराखिदिने। दिदी अलिक बिसन्चो रहेछ कि। कुखुरा ओथ्रा बसेको रहेछ यहाँ हो, ओथ्रा बसेको छ यहाँनिर दुईवटा, यो तिनवटा, निकै बुढी भएको रहेछ नि।
अब यो पुसेको यो बेला दिदी एल्ना एल्ना दिदी,
कसको अरे दिदी यो?
मेलिना।
मेरिनाको। यो
एल्ना एल्ना एल्ना
यो एलिना
एलिना दुई छोरीको अधिया।
दिदी।
यो चाहिँ घर बाउको अधिया, दाजुको अधिया अरे यो चाहिँ।
यो दाजुको।
फुपू
हो ए फुलिरहेको रहेछ मजाले।
अस्ति हँस्याएर बग्छ
यहाँ अघि एउटा फलेको थियो, एउटा फलेको चाहिँ हाम्रो छोराले खायो। यहाँ पुरा चिचिला लागेको रहेछ स्ट्रबेरी। यहाँ एउटा फलेको थियो, त्यो चाहिँ नानीले खायो। यसरी रोप्नु भएको छ हाम्रो दिदीको आइडिया यो चाहिँ। स्ट्रबेरी मागेको। अब ल जाऊ। यहाँ भाइले चाहिँ स्ट्रबेरी फुलिरहेको छ। खै देखाउ त भाइ, जोगाइ भाइ जोगाइ।
फुलेको छ, फुलेको छ आमा, फुलेको छैन।
फुपूको कसैले हाम्रो भाइलाई किन हौ बाटो खै कता हो?
कता हो?
बारी जोतेको रहेछ यहाँ चाहिँ भर्खर। यहाँबाट उकालो
ए
सर चाहिँ यहाँ आरामले आउँदैछ है। हामीलाई यस्तो यहाँ भारी बोकाएर होइन,
आमा
यस्तो उकालो हिँडाइ छ। रोड अलिक टाढो छ यहाँ चाहिँ, अलिक माथि हिँड्नुपर्छ। स्कुटी माथि राखेर आएको हामी चाहिँ। ओ गुरुबा त, ओ गुरुबा। बारी चाहिँ हुडगाउँ भन्छ। यहाँबाट रोड महाबोङहरू पुग्छ, मङ्गलबारी पुग्छ। ओ माथि अस्ति ठुलो पहिरो गएको ठाउँ त्यो चाहिँ
कहाँ उता गएको फेरि?
गएको पुसै
उसै गोरु जोत्छ अब।
होइन हौ, गोरुलाई घाँस लाउनु गएको। गुरुबा आराम छ त, झोला बोक्देऊ न एकछिन।
पापा पापा
पऱ्यो हौ। यहाँ हाम्रो गुरु बाउले चाहिँ झोला बोक्नै मानेन हौ। आमा
मान्छे हेर न अब को छ झोला बोक्ने जस्तो छ हेर त।
यहाँ राख्नु, म बोक्छु।
छोरालाई भारी बोकाएर